Hi guys, namaste, welcome back to my channel. आज चाहिँ म तपाईहरुसँग फेरि प्लान्ट रिलेटेड भिडियो लिएर आएकी छु र आज चाहिँ म तपाईहरुसँग मेरो अफ्रिकन भोइलेटको चाहिँ रिपोर्टिङको भिडियो सेयर गर्दैछु। सो पास्ट मेरो अफ्रिकन भोइलेटको भिडियोजहरुमा प्लेलिस्टमा गएर हेर्नुभयो भने मैले यो अफ्रिकन भोइलेटलाई चाहिँ प्रोपेगेट गरेको भिडियो बनाएको थिएँ। एउटा सिंगल लिफबाट पानीमा अनि सोइलमा मैले कसरी प्रोपेगेट गरेको थिएँ। सो आज त्यो एउटा सिंगल लिफबाट चाहिँ यस्तो राम्रो अफ्रिकन भोइलेट ठुलो भएको छ र त्यसलाई चाहिँ मैले पट सानो भएको भएर आज चाहिँ म तपाईहरुसँग रिपोर्टिङको भिडियो सेयर गर्दैछु है त। सो गाइस, मेरो अफ्रिकन भोइलेटको प्लेलिस्ट भिडियोमा जानुभयो भने त्यहाँनिर मेरो धेरै अफ्रिकन भोइलेट रिलेटेड भिडियोजहरू बनाएकी छु र आज चाहिँ म सिम्पली रिपोर्टिङको भिडियो मात्रै सेयर गर्दैछु है त। So keep on watching guys, अनि अन्तिमसम्म हेर्नु होला है त। सो गाइस, मैले रिपोर्टिङ गर्नु लागिरहेको कम्पोस्ट, अल पर्पज कम्पोस्ट चाहिँ यो हो हैन। सो यो भयो मल्टिपर्पज कम्पोस्ट हैन, use in pots, hanging baskets and seed trays, एभ्रिथिङको लागि चाहिँ एकदमै सुइटेबल अनि राम्रो पनि लाग्यो। मैले धेरै यो युज गरिसकेँ हैन। यो चाहिँ मैले बिएनक्यूबाट लिएर आएको, एकदमै विथ एडेड न्युट्रिएन्ट्स अलरेडी छ। अनि यसमा चाहिँ रिपोर्टिङ गर्छु भने फिड चाहिँ अफ्रिकन भोइलेटको चाहिँ यसको आफ्नै नै फिड हुन्छ, जस्तो अर्किड्सहरू भयो त्यस्तै यसको चाहिँ आफ्नै फिड हुन्छ भने नर्मली मैले चाहिँ अरू मेरो हाउस प्लान्टहरूको लागि युज गर्ने फिड नै युज गर्दैछु। मैले नर्मली यतिखेर मजाले फुलिसक्नुपर्ने हो अफ्रिकन भोइलेट होइन, अरू लास्ट इयरतिर। यसपालि चाहिँ मैले अफ्रिकन भोइलेटलाई अलिक केयर नगरेर होला बिचराहरू त्यति राम्रो फुल्नु पाएको छैन कि। सो अब चाहिँ म यसलाई अलिक राम्रो केयर गर्नु पर्यो अनि रिपोर्टिङ पनि गर्नु पर्यो भनेर मैले यहाँनिर पटहरू रेडी छ। अनि रिपोर्टिङ गर्ने चाहिँ कुन भन्दाखेरि चाहिँ यो देख्न सक्नुहुन्छ, यो सानो पोटमा चाहिँ मैले
ल हिँड
पखन एकछिन मैले यहाँ भिडियो पखन अहिले।
जाउँ यो क्विक यहाँ बच्चा
सो यो यसमा चाहिँ मैले टु लिभ्सहरूबाट बनाएको थिएँ कि, त्यही भएर मैले चाहिँ यसमा चाहिँ यो रिपोर्टिङ गर्ने बेला भएको छ। यो प्लान्टलाई चाहिँ निकालेर दुईटा गमलामा पार्नुपर्ने भएको छ भने बिचरा अर्को यहाँनिर यो पनि छ। So it's already late reporting गर्नुको लागि, बिचरा फुल्नु सुरु भइसक्यो होइन। अलिक अगाडि नै मैले रिपोर्ट गर्नुपर्ने। यो पनि दुईटा तिनवटा पातबाट बनेको भएर यी तिनवटा ऊ भइसकेको छ कि। अब यसलाई यतिकै छोड्यो भने चाहिँ भोलि पर्सि यो ठुलो हुँदै जान्छ अनि they will go in like different direction के, अनि सोइलले चाहिँ राम्रो न्युट्रिएन्ट पाउँदैन। भन्नुको मतलब चाहिँ तिनवटा फुल हुन्छ, तिनवटा डिरेक्सनतिर जान्छ। That's why it's really important यसलाई चाहिँ डिफ्रेन्ट गमलामा चाहिँ रिपोर्ट गर्नुपर्छ के। जस्तो एउटा मात्रै प्लान्ट एउटा उसमा पटमा रिपोर्ट भयो भने चाहिँ यस्तो राम्रो हुन्छ होइन, मजाले यसरी। अब मैले चाहिँ त्यसलाई त्यतिकै छोडेँ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ दुईवटा प्लान्टलाई मैले छोडेको भएर बिचराहरू हेर्नुहोस् न, एउटा एउटा साइडमा अनि अर्को चाहिँ अर्को साइडमा हुन्छ कि यसरी। अनि माथि गएर चाहिँ झुप्पा गएर फुल्नु सक्दैन कि बिचरा होइन, देख्न सक्नुहुन्छ नि यस्तो हुन्छ कि त्यतिकै छोड्यो भने। त्यही भएर it's really important to report this है यसलाई। सो आज चाहिँ म सिम्पली यसको रिपोर्टिङ मात्रै गर्दैछु। So guys, let's start now होइन। सुरुमा चाहिँ म यहाँनिर सोइल फिल गर्छु, अघि जुन मैले कम्पोस्ट देखाएँ तपाईँहरूलाई होइन। आज त त्यो ऊहरू पनि निकाल्नु पर्ने हो। औ यो भयो होइन।
त्यो घाममा मर्छ कि अब यहाँ म घोट्दैछु त्यो
होइन आज त्यता त तिमीले जानु पर्दैन होला नि त,
कसरी चाहिँ निकाल्ने त्यो मल र ऊ रेडी गरेर एउटा चाहिँ त्यो उसमै राख्ने भनेर सोचिरहेको छु, गमलामा पछि लगाउनु भने
क्या दामी घाम लागेको छ।
पुरा गर्मी छ, दामी घाम त होइन गर्मी।
अनि आज त सी साइड जाने घाम के। सो यो भयो होइन, यसरी लिएँ मैले। अनि मैले मेन रिपोर्ट गर्नु भनेको चाहिँ यो अफ्रिकन भोइलेट। सो देख्न सक्नुहुन्छ यसरी हुन्छ कि यो चाहिँ बिचरा। यसलाई चाहिँ म तपाईँहरूलाई यसरी डिभाइड गरेर देखाउँछु। यसरी डिभाइड हुन्छ यो चाहिँ, देख्नुभयो। यो चाहिँ किनभने दुईटा पात, यो एउटा पातबाट भएको, यो एउटा पातबाट भएको, तर मैले चाहिँ एउटा गमलामा राखेको भएर अहिले चाहिँ यो रिपोर्ट गर्नु जरुरी छ कि।
सो यो भयो साथी। सो फाइनल्ली यो एउटा प्लान्ट अथवा एउटा लिफबाट प्रोपेगेट भएको प्लान्ट चाहिँ यसरी एउटा गमलामा भएपछि अब यो पछि फुल्दा चाहिँ मजाले फुल्छ। अनि मैले त्यतिकै छोडिदिएको थिएँ भने चाहिँ बिचरा यस्तो हुन्छ। अनि उनीहरूलाई फुल्नु त फुल्छ तर राम्रो देखिँदैन। दुईतिर हेर्नुहोस् त, देख्नुभयो। सो एउटा भयो कम्प्लिट है। म यसरी नै अरू पनि गर्छु। सो अर्को छ यो है, यसलाई चाहिँ यो पटमा लिएँ यसरी होइन। अलरेडी अघि नै मैले सोइल रेडी पारिसकेको छु। सो जस्ट यसरी गरिदिने। सो यसरी भयो साथी, यो सेकेन्ड भयो होइन। मैले यो रिपोर्टिङ चाहिँ अलिकति ढिलो नै गरेको, अलिक अगाडि गर्नुपर्ने है। सो यो भयो अर्को बिचरा, यो त है गरौँ कि नगरौँ पो भयो त हौ, फुलिसकेको रहेछ। सो यसलाई पनि यसरी बिस्तारै निकाल्ने, यसरी भइसकेको रहेछ है। माया लाग्दो रहेछ, बिस्तारै गर्नु खोज्छु है। योबाट निस्क्यो एउटा है, यो भयो अझै दुईटा, यसरी चारवटा निस्क्यो कि यो चाहिँ चारवटा पात रहेछ यसरी देख्नुभयो। सो मेरो छेउछाउ मेरो नजिकै मेरो साथीभाइहरू बस्नुहुन्छ भने चाहिँ आउनुहोस् है लिनु। यो मैले रिपोर्टिङ गरेर रेडी छु, किनभने यसरी के एउटै पातबाट धेरैवटा प्लान्ट बनाउन सकिन्छ। सो कसैलाई अफ्रिकन भोइलेट मनपर्छ भने चाहिँ लिनु आउनुहोस् होला है। अफ्रिकन भोइलेट चाहिँ म कहिलेदेखि फ्यान भएको भने मैले तपाईँहरूलाई मेरो पहिलाको भिडियोमा पनि भनेको छु। मेरो कलेज, मैले चाहिँ नर्सिङ कलेज पढ्दादेखिको मेरो चाहिँ फेभरेट अफ्रिकन भोइलेट हो कि। डिफ्रेन्ट कलरको अफ्रिकन भोइलेट कलेक्ट गर्ने त्यतिखेर चाहिँ मेरो हबी थियो। अनि अहिले आएर चाहिँ मेरो फोर्टिजमा चाहिँ मेरो न्यू हबी चाहिँ अहिले चाहिँ म रनिङ गर्नु मनपर्छ होइन, एकदमै आउटडोर रनिङ गर्नु मन लाग्छ। त्यो चाहिँ न्यू हबी डेभलप भएको मेरो। अब कतिसम्म कन्टिन्यू गर्छु होइन त्यो चाहिँ हेर्दैछु। सो यो भयो है, कतिवटा निस्क्यो निस्क्यो अहिले त्यो यो रिपोर्टिङ गर्दैछ। सो बेसिकली म मेरो ट्वेन्टिजमा हुँदाखेरिदेखि मलाई मन परेको मेरो हबिज अहिलेसम्म कन्टिन्यू गर्दैछु है। हबिज भनेको त्यस्तो हुन्छ, आफूलाई मन परेको कुरा गर्ने। I'm in my forties now होइन, मिड फोर्टिज हुनु लागिसक्यो। सो है मान्छे त कति छिटो बुढाबुढी भइँदो रहेछ, आफूलाई थाहै नहुने भएकै जस्तो नहुने है। सो यो भयो, कतिवटा प्लान्ट निस्क्यो निस्क्यो, म तपाईँहरूलाई देखाउँछु अहिले लास्टमा। यसरी आफैले होइन रिपोर्ट गर्दै प्रोपेगेट गर्दै, आफूले रिपोर्ट गरेर आफूले प्रोपेगेट गरेर आफूले यसरी रिपोर्ट गर्दै ठुलो बनाउँदै फुल्दाखेरि चाहिँ किसिमको खुसी लाग्ने के, बजारबाट त्यो फुलेको किनेर लिएर आएको भन्दा यसरी आफूले नै यसरी रिपोर्ट गरेर प्रोपेगेट गरेर बनाएको फुलेको देख्दा चाहिँ मोर ह्याप्पिनेस हुने कि, मोर सेटिस्फ्याक्सन हुने भनौँ न। मैले चाहिँ बिचरा यो अफ्रिकन भोइलेटलाई अलिक यसपालि टाइमै दिनु पाएको छैन क्या। सो गाइस हेर्नुहोस् है, मैले त्यो सिङ्गल मेरो दुईवटा गमलाकोबाट चाहिँ यति धेरै प्रोपेगेट गरेर निकालेँ होइन। यसलाई चाहिँ अब मजाले क्लिन गर्छु म, अनि त्यसपछि पछि कहिले हुन्छ ढकमक्क फुल्दाखेरि चाहिँ म तपाईँहरूलाई फेरि सेयर गर्छु है त मेरो अफ्रिकन भोइलेट। सो गाइस, आजको मेरो यो अफ्रिकन भोइलेटको रिपोर्टिङ भिडियो चाहिँ यति नै हो। कस्तो लाग्यो तपाईँहरूलाई प्लिज फिडब्याक दिनु नभुल्नु होला। अनि म फेरि पछि मेरो यो अफ्रिकन भोइलेटहरू फुलेपछि म फेरि पनि तपाईँहरूसँग सेयर गर्नेछु है त। सो आजको लागि यति नै। I'll see you guys in next video. Until then, bye, take care.